राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र जल तथा मौसम विज्ञान विभागले तराईका जिल्लामा हुस्सु, कुहिरो तथा शीतलहरको जोखिम बढ्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। आगामी 3 दिनसम्म कैलाली लगायत तराईका केही स्थानमा हुस्सु र कुहिरो लाग्ने तथा चिसो बढ्ने पूर्वानुमान गरिएको छ। विशेष गरी पश्चिमी तराई क्षेत्रमा कैलाली, कञ्चनपुर, लुम्बिनी लगायतका बाँके, बर्दिया, मध्य तराई र पूर्वी तराईका केही जिल्लामा शीतलहरको बढी असर देखिन सक्ने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्राधिकरणका अनुसार शीतलहरका कारण दैनिक जनजीवन, स्वास्थ्य सेवा, सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने भएकाले बालबालिका, ज्येष्ठ नागरिक, दीर्घरोगी तथा विपन्न समुदायलाई विशेष सावधानी अपनाउन अनुरोध समेत गरिएको छ। स्थानीय तह, जिल्ला विपद व्यवस्थापन समिति तथा सरोकारवाला निकायलाई न्यानो कपडा वितरण, अस्थायी न्यानो स्थलको व्यवस्था, जनचेतनामूलक कार्यक्रम सञ्चालन र आवश्यक तयारी अवस्थामा रहन निर्देशन दिइएको छ। यसैगरी अत्याधिक चिसोबाट जोगिन न्यानो लुगा लगाउन, बिहान र राति अनावश्यक बाहिर ननिस्कन, आगो ताप्दा सावधानी अपनाउन तथा मौसम सम्बन्धी पछिल्लो जानकारीमा अपडेट रहन सबैमा आग्रह गरिएको छ। शीतलहर तथा कुहिरो सम्बन्धी थप जानकारी र चेतावनीका लागि जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जारी गर्ने हरेक सूचनालाई ध्यान दिन पनि प्राधिकरणले अनुरोध गरेको छ। देशका तराई तथा केही पहाडी जिल्लामा शीतलहरको प्रभाव बढ्दै गएसँगै स्वास्थ्य सुधारका लागि सतर्कता अपनाउन सम्बन्धित निकायले आग्रह समेत गरेका छन्। स्वास्थ्य विज्ञहरूका अनुसार शीतलहरबाट जोगिन सबैभन्दा पहिले शरीर न्यानो राख्न आवश्यक छ। न्यानो लुगा, स्वेटर, मोजा, टोपी तथा पन्जा प्रयोग गर्नुपर्ने र बिहान तथा रातिको समयमा अनावश्यक बाहिर ननिस्कन सुझाइएको छ। बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती तथा गर्भवती महिला तथा दीर्घरोगीलाई विशेष ध्यान दिनुपर्ने बताइएको छ। उनीहरूलाई चिसो हावा र कुहिरोबाट टाढा राख्नुपर्ने र न्यानो कोठामा बस्ने व्यवस्था मिलाउनु पर्ने चिकित्सकहरूको भनाइ छ। चिसोबाट बच्न तातो पानी, झोलिलो खानेकुरा र सुप सेवन गर्न, धुम्रपान तथा मदिरा सेवन नगर्न तथा आगो ताप्दा सावधानी अपनाउन अनुरोध गरिएको छ। आगो बाल्दा घरभित्र धुवा जम्न नदिने र आगलागीको जोखिमबाट जोगिन सतर्कता अपनाउनु पर्ने बताइएको छ। यसैगरी शीतलहरको समस्या, हुस्सु र कुहिरोका कारण सवारी दुर्घटनाको जोखिम बढ्ने भएकाले सवारी चालकलाई सावधानीपूर्वक गाडी चलाउन र यात्रुलाई आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ। सम्बन्धित निकायले मौसम सम्बन्धी सूचना नियमित रूपमा सुन्न र आवश्यक परे नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्न सबैमा अनुरोध गरिएको छ।